नमस्कार सबैजनालाई, हजुरहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि हजुरहरू समक्ष थोरै समयमा एकदमै सजिलै तरिकाबाट बन्ने एकदमै स्वादिलो चिउराको पुलाउको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो चिउराको पुलाउ बनाउन एकदमै सजिलो छ र हामीलाई समय पनि एकदमै थोरै भए पुग्छ। स्वादिलो मिठो चिउराको पुलाउ बनाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यो चिउराको पुलाउलाई चाहिँ हामीले केटाकेटीको टिफिनमा पनि प्रयोग गर्न सक्छौँ। थोरै समय भएको बेलामा केही फरक टेस्टको एकदमै मिठो खाजा बनाऊ भन्ने सोच्दै हुनुहुन्छ भने यो चाहिँ एकपटक अवश्य ट्राई गर्नुहोला। यो एकदमै स्वादिलो र मिठो हुन्छ। यो चिउराको पुलाउ बनाउनको लागि मैले आधी बाउल चिउरा लिए, नरिवल छोकडा, काजु र आलमन्ड बदाम लिए, थोरै भुटेको बदाम, अलिकति सक्खर, एक चम्चा घिउ, दुई चारवटा ल्वाङ, सुकुमेल र दालचिनी र अलिकति मसिनो गरी काटेर राखेको गाजर पनि लिए। त्यसपछि मैले ठिक पारेको चिउरालाई राम्रोसँग पानीले पखालेर तयार गरेँ। यो पानीले पखालिसके पछाडि चाहिँ हाम्रो यो चिउरा राम्रोसँग भिज्छ र सफा पनि हुन्छ। चिउरा एकछिन भिज्दै गर्दा मैले यता कराई बसालेँ र त्यसमा मैले अघि ठिक पारेको एक चम्चा घिउ पनि राखिदिएँ। हजुरहरूले यसलाई तेलमा, बटरमा, घिउमा जेमा बनाउनु भए पनि हुन्छ। यो घिउ राम्रोसँग तातिसकेपछि मैले यसमा अघि ठिक पारेको सुकुमेल, ल्वाङ र दालचिनीलाई फुराएँ। यो सबै राम्रोसँग फुरिसकेपछि यसैमा नरिवल छोकडा, काजु र आलमन्ड बदाम पनि राखिदिएँ। मैले यसलाई मसिनो गरी काटेर लिएकी छु। यो सबै ड्राई फ्रुट्सलाई राम्रोसँग भुटिने गरी मैले 2-3 मिनट भुटेँ। हजुरहरूले आवश्यकता अनुसार आफूलाई मनपर्ने ड्राई फ्रुट्स लिनुहोला, मन नपर्ने ड्राई फ्रुट्सहरू नराख्नुहोला। र यसमा मैले अघि काटेर ठिक पारेको गाजरलाई पनि फेरि 2-3 मिनट यो घिउमा भुटेकी छु। गाजरलाई पनि एकछिन भुटिसकेपछि मैले अघि ठिक पारेको बदाम पनि राखिदिएँ। यो बदाम चाहिँ पहिल्यै भुटिसकेको हुनाले मैले पछि मात्रै राखेँ। हजुरहरूले यदि काँचो बदाम राख्दै हुनुहुन्छ भने ड्राई फ्रुट्स भन्दा पनि अगाडि सुरुमै यसलाई 3-4 मिनट तेलमा भुट्नुपर्ने हुन्छ। अब यो सबै ड्राई फ्रुट्सहरू भुटिसकेपछि अघि हामीले ठिक पारेको चिउरालाई पनि यसैमा राखिदिने। अब हामीले सानो ग्यासमा यो चिउरालाई लगभग 4-5 मिनटसम्म राम्रोसँग पाक्ने गरी यो घिउमा भुट्नुपर्ने हुन्छ। लगभग 4-5 मिनटसम्म राम्रोसँग भुटिसके पछाडि यो हाम्रो चिउराको पुलाउ चाहिँ राम्रोसँग घिउमा पाक्न लागिसकेको छ। अब यसमा हजुरहरूले स्वादअनुसार नुन पनि राख्न सक्नुहुनेछ। यदि हजुरलाई गुलियो खान मनपर्छ भने चाहिँ चिनी राख्न पनि सक्नुहुनेछ, तर मैले आज चाहिँ यसमा सक्खर राखेर बनाउन लागेकी छु। हजुरहरूले आफ्नो टेस्ट अनुसार नुन अथवा चिनी अथवा सक्खर जे प्रयोग गर्नुभए पनि हुन्छ। मैले यतिको भुटिसकेको यो चिउरामा चाहिँ सक्खर राखिदिएकी छु। यो सक्खर राखिसकेर फेरि हामी यो सक्खर राम्रोसँग पग्लिने गरी र सबै चिउरामा लाग्ने गरी फेरि पनि 4-5 मिनटसम्म सानो आगोमा यसै गरी चलाउँदै चलाउँदै यो चिउराको पुलाउलाई बनाउँछौँ। अब चाहिँ सक्खर पग्लिँदै गएर यो हाम्रो चिउरामा राम्रोसँग मिक्स भइसकेको छ र यो हाम्रो चिउराको पुलाउ पनि बनेर तयार हुन थालिसकेको छ। अब चाहिँ सजिलै बनेर तयार हुने यो चिउराको पुलाउ बनेर पनि तयार भइसकेको छ। हजुरहरू पनि यो मिठो चिउराको पुलाउ बनाएर खाने प्रयास गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आफ्नो साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।